अबको निर्वाचनमा यी कुनै पनि सवालहरू नउठ्ने गरी समाधान गर्नको निम्ति आयोगले आवश्यक तयारी गरेको छ र यी तदनुसार नै अगाडि बढ्छन्। त्यसकारण यो 107 दिनको अवधि भए पनि यद्यपि हाम्रो चाहिँ प्रवक्ताज्यूले यसलाई केही प्रकाश पारि नै सक्नु भएको छ विज्ञप्ति मार्फत, हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुनदृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मलाई लाग्दछ कुनै पनि किसिमको समय अवधिकै कारणले कुनै पनि किसिमको हामीलाई अप्ठ्यारो पर्ने छैन। यद्यपि यो बिचमा हामीलाई अलिकति ठुला चाडपर्व परेको कारणले केही हामीलाई त्यति बेर हाम्रो खटनपटनमा केही इस्युहरू आउन सक्छन्, तर त्यसलाई हामीले सहज रूपमा समाधान गर्ने गरी अगाडि बढ्छौँ। हिजोसम्म प्राप्त तथ्याङ्क अनुसार र अद्यावधिक गर्दा अघिल्लो निर्वाचनमा हाम्रो 1 करोड 77 लाख मतदाता हुनुहुन्थ्यो। यो सङ्ख्या 1 करोड 85देखि 86 लाखसम्म हुने अहिलेको प्रारम्भिक अनुमान छ। यद्यपि यो छिटै नै त्यो सङ्ख्या आइहाल्छ, करिब करिब 10 लाख मतदाता बढ्ने अहिलेको आकलन छ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ।